अब रविजीलाई चाहिँ अलिकति लम्ब्याउने ढङ्गले चाहिँ कहिले यता कहिले उता सबैतिर जुन गरिएको छ, त्यसो गर्दाखेरि चाहिँ अलिकति उदयमान शक्ति र नेतृत्वप्रति प्रतिशोध गर्न लागि हो कि भन्ने गन्ध चाहिँ आउँछ। गम्भीर ढङ्गले छानबिन गरेर सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ, त्यो साना बचतकर्ता रकम फिर्ता गरिनुपर्छ, तर चाहिँ राजनीतिक प्रतिशोध चाहिँ कसैमाथि सानिदिनु हुँदैन। सत्तामा रहनेहरूले चाहिँ एउटा दलीय आधारमा अब आफू नजिककालाई बचाउने, आफूभन्दा परकालाई मात्रै झोस्ने जस्तो जुन प्रवृत्ति भएको छ, यसले समस्या समाधान गर्दैन। आफ्नालाई चाहिँ काखाले अर्कोलाई पाखा गर्नु चाहिँ हुँदैन। एउटा व्यक्ति विशेषलाई मात्रै एउटा देवत्वकरण गरेर चाहिँ अगाडि सारियो भने त्यो चाहिँ बडो अनिश्चयको अवस्था चाहिँ बन्न सक्छ। नियम कानुन त सबैलाई लाग्छ, मलाई, रविलाई, ओलीजीलाई, प्रचण्डजीलाई, शेरबहादुरजीलाई लाग्ने एउटै नै हो। निष्पक्ष ढङ्गको कुनै एउटा संयन्त्रले नै, आयोगले नै छानबिन गरेर जो कसैले कारवाही गर्न सक्ने व्यवस्था लागू गरियो भने यो हल होला, नत्र चाहिँ यो चाहिँ अलि रोकिँदैन। जे भइराखेको छ त्यसले राम्रो सन्देश दिएको छैन। देश चाहिँ यो तिनवटा ठुला दल काङ्ग्रेस, एमाले र माओवादीका तिनवटा नेताकै वरिपरि चाहिँ त्यो घुमेको घुमे चाहिँ कोलको गोरु घुमे जस्तो घुमेको भइराखेको छ। समस्या यहाँनिर हो।
यो तिनवटा पार्टीले चाहिँ देशमा देश विकास गर्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ?
पुराना शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी र उहाँहरूको चाहिँ एउटा पुरानो थकित गलित भइसकेको नेतृत्वबाट अब यो देशको समस्या हल हुन्छ भन्ने त मलाई त एक रत्ती पनि विश्वास पटक्कै छैन। म विश्वस्त हुन्थेँ भने त म आफैले निर्माण गरेको पार्टीलाई परित्याग गरेर नयाँ विचार, नयाँ नीति र कार्यक्रम सहितको नयाँ शक्ति चाहिन्छ भनेर एउटा नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अभियान नै मैले सुरु गर्दै थिएँ। त्यसैले म त यो विषयमा गत 10 वर्षदेखि नै प्रष्ट छु। तर हाम्रो समाजको एउटा न्यून विकासको स्तर, जनताको न्यून चेतना, यो भूराजनीतिक चाहिँ दबाब आदि कारणले गर्दा नयाँ शक्तिहरू विकास हुनलाई अलिक समय लिएको छ। केही बिचौलियाहरू, केही ठेकदारहरू र केही विदेशी कम्पनीहरूको यस्तो दबदबा हाम्रो अर्थतन्त्रमाथि छ। तिनीहरूबाट कमिसन लिने र आफ्नो पार्टी पाल्ने र निजी रूपमा पनि केही लाभ लिने प्रवृत्ति चाहिँ डरलाग्दो ढङ्गले चाहिँ दशकदेखि मौलाउँदै गएको छ। केही दशक यता चाहिँ यो चाहिँ एउटा ठुलो सङ्क्रामक रोग कोरोना जस्तो चाहिँ फैलिएर नै गएको अवस्था छ। यी हाम्रा प्रमुख दलका प्रमुख नेताहरू सबै कुनै न कुनै रूपमा चाहिँ गम्भीर प्रकृतिका भ्रष्टाचार काण्डमा मुछिएका छन्।
दर्शक महानुभावहरू नमस्कार, बुद्ध टुडे टकमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले हाइलाइट हेरेर पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई। डाक्टर भट्टराईसँग हामीले रवि लामिछानेको गिरफ्तारी लगायत विविध विषय र पछिल्लो समय बालेनले गरिरहेका केही कामहरूको बारेमा, त्यसैगरी देशमा चलिरहेको राजनीतिक घटनाक्रम र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सँगै बीआरआईका विषयमा केही विशेष प्रश्नहरू गरेका छौँ। आउनुहोस्, म ढिलो नगरिकन डाक्टर भट्टराईलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब हजुरलाई।
धन्यवाद।
अहिले देशको पछिल्लो राजनीतिक अवस्था निकै फरक बनिरहेको छ। यहाँहरूले जुन सोच राखेर चाहिँ एउटा क्रान्ति गर्नुभएको थियो, धेरै मान्छेहरूले त्यसमा ज्यान पनि गुमाउनु भयो, धेरै मान्छेहरू बेपत्ता हुनुहुन्छ, कति घाइते हुनुहुन्छ, अङ्गभङ्ग अपाङ्ग हुनुहुन्छ। यहाँहरूको जुन सोच, जुन प्लान, जुन योजना थियो त्यो पूर्ण रूपमा चाहिँ सफल भएको देखिँदैन र यहाँहरू अहिले पछिल्लो समय अलिकति छिन्न भिन्न हुनुभएको छ। यो यसको रिजन चाहिँ के थियो, हुनुपर्ने चाहिँ के थियो, के भयो?
होइन, क्रान्ति भनेको तरङ्गको रूपमा नै त्यो अगाडि बढ्छ। खास खास बिन्दुमा परेर त्यसले ठुलो फड्को हान्छ, अनि त्यसपछि फेरि अलि तल ओर्लिन्छ, अलि सेलाउँछ, अलि मन्द गतिमा जान्छ, अनि फेरि अर्को फड्को हान्छ। यसरी नै अगाडि जाने नियम हो। 10 वर्षे माओवादी जनयुद्धले नेपालका सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका समुदायका जनतालाई जसरी चेतनशील बनाएर एउटा विद्रोहमा उतार्यो, त्यसले नै पुरानो सयौँ वर्षदेखिको सामन्ती जडतामा फसेको एकात्मक राजतन्त्रात्मक राज्य व्यवस्थालाई अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीले पुर्यायौँ। संविधान सभाबाट पहिलोचोटि जनता सार्वभौम सत्ता सम्पन्न बने, त्यो एउटा महान उपलब्धि थियो। यो काम अरूले 100-150 वर्ष पहिले गरेका थिए, युरोप, अमेरिका, रुस, चीन लगायतले। हामी अलिकति ढिलो भए पनि त्यो काम सम्पन्न गऱ्यौँ, त्यो महान काम थियो। यदि लोकतान्त्रिकरण नभएसम्म, राज्यमा सबै जनताको चाहिँ सहभागिता नभएसम्म देश विकसित र समृद्ध बन्दैन। र म आफै व्यक्तिगत रूपले भन्नुहुन्छ भने म राजनीतिमा लागेकै देशलाई समृद्ध बनाउनु हो। समृद्ध बन्नको निम्ति पहिले राजनीति परिवर्तन हुनुपर्छ र जनताको सहभागिता सहितको राजनीतिक सत्ता आएपछि मात्रै देश विकसित हुन्छ भन्ने मान्यताले हामी त्यसमा लाग्यौँ। अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म त पुर्यायौँ, त्यसपछि हाम्रो देश एउटा नयाँ युगमा प्रवेश गर्यो। राजनीतिक दलहरूले चाहिँ आफूलाई त्यही अनुसारको चाहिँ रूपान्तरण गर्न सकेन। अब हाम्रो एजेन्डा त राजनीतिक व्यवस्था फेर्ने होइन, अब त आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था फेरेर देशलाई समुन्नतितिर लाने हो। त्यसको निम्ति एउटा नयाँ विचार, नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ सङ्गठन शैली, नेतृत्वसँगै अगाडि बढ्नु पर्थ्यो। मैले त्यो बहस माओवादी पार्टीभित्र पनि उठाएँ। 2070 सालमै नयाँ शक्तिको खाँचो हो भनेर मैले बहस उठाएको थाहै छ। तर चाहिँ अब पार्टी पुराना ढङ्गका कम्युनिस्ट पार्टीहरू अथवा कङ्ग्रेस पार्टीहरू पनि यस्तो जडतामा फसेका छन् कि अब नयाँ युगअनुसार चाहिँ आफूले रूपान्तरण गर्ने भन्दा पनि उयो हिजो बाजेले घिउ खाथे मेरो हात सुङसुङ भने जस्तो पुरानै कुरा गरेर बस्ने जुन प्रवृत्ति छ त्यसले गर्दा चाहिँ जनताकै यी समस्यालाई हामीले हल गर्न सकेनौँ। अनि देश चाहिँ यो तिनवटा ठुला दल काङ्ग्रेस, एमाले र माओवादीका तिनवटा नेताकै वरिपरि चाहिँ त्यो घुमेको घुमे चाहिँ कोलको गोरु घुमे जस्तो घुमेको भइराखेको छ। समस्या यहाँनिर हो।
तीन दलको नेतृत्व जुन शीर्ष नेतृत्व छ, यो तीनटा पार्टीले चाहिँ देशमा देश विकास गर्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ?
पुराना शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी र उहाँहरूको चाहिँ एउटा पुरानो थकित गलित भइसकेको नेतृत्वबाट अब यो देशको समस्या हल हुन्छ भन्ने त मलाई त एक रत्ती पनि विश्वास पटक्कै छैन। म विश्वस्त हुन्थेँ भने त म आफैले निर्माण गरेको पार्टीलाई परित्याग गरेर नयाँ विचार, नयाँ नीति र कार्यक्रम सहितको नयाँ शक्ति चाहिन्छ भनेर एउटा नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अभियान नै मैले सुरु गर्दैन थिएँ। त्यसैले म त यो विषयमा गत 10 वर्षदेखि नै प्रष्ट छु। तर हाम्रो समाजको एउटा न्यून विकासको स्तर, जनताको न्यून चेतना, यो भूराजनीतिक चाहिँ दबाब आदि कारणले गर्दा नयाँ शक्तिहरू विकास हुनलाई अलिक समय लिएको छ। खालि मैले बेला बखतमा उहाँहरूसँग सहकार्य किन गरिस् भन्ने मान्छेले प्रश्न गर्नुहुन्छ। त्यो त के हो भने कभी यो व्यवस्था नै कहिले गुम्ने जुन खतरा हुन्छ, भित्री बाहिरी शक्तिहरूलाई जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन मन परेको छैन त्यसलाई नै अन्त्य गर्न खोज्दाखेरि चाहिँ फेरि पुरानै शक्तिसँग पनि सहकार्य गर्नुपर्ने बाध्यता हुन्छ, किनकि लडाइँ सबैसँग एकैचोटि लड्न त उपयुक्त हुँदैन। तर यहाँभन्दा अगाडि जानको निम्ति चाहिँ यो तिनवटा राजनीतिक दल र यिनका पुराना नेताबाट सम्भव छैन भन्ने कुरामा त म त 100% विश्वस्त छु।
जस्तो अब यहाँले माओवादीबाट नयाँ शक्ति निर्माण गर्नुभयो, त्यहाँबाट छुट्टिएर होइन, त्यसपछि फेरि अर्को दल बनाउनु भयो, फेरि अब अहिले फेरि अर्को दल बनाउँदै हुनुहुन्छ र अहिले यहाँले भनिरहनु भएको छ अब हामी चाहिँ एउटा राजनीतिको एउटा संस्कारको नयाँ बीजारोपण गर्छौँ, एउटा चाहिँ फरक बिउ रोप्छौँ, अब चाहिँ एउटा व्यवस्था परिवर्तन भयो, अब अवस्था परिवर्तन गर्ने बिउ चाहिँ अब रोप्ने बाटोमा छु भनेर यहाँले चाहिँ बार बार विभिन्न कार्यक्रमहरूमा भनिरहनु भएको छ। बाबुराम भट्टराईले अब रोप्न खोजेको नयाँ बिउ चाहिँ के हो?
मैले पटक पार्टी फेऱ्यो भन्ने चाहिँ सत्य होइन, किनकि कम्युनिस्ट पार्टीहरू पनि त पटक विभिन्न नाउँका चाहिँ हुने गर्थे पहिले र अन्त्यमा गएर मात्रै एमाले र माओवादीको रूपमा थेग्रिएका थिए। त्यसरी नै हामीले अगाडि सार्न खोजेको चाहिँ नयाँ समाजवादी आन्दोलन हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ के हो भने एउटा समाजवाद उन्मुख एउटा पुँजीवादी लोकतन्त्र हो। हाम्रो संविधानले पनि त्यही परिभाषित चाहिँ गर्छ। त्यसले त्यही सौदो चाहिँ विचार संश्लेषण गर्नु पर्यो र त्यही सौदो चाहिँ पार्टी र नेतृत्व बनाउनु पर्यो भन्ने ढङ्गले हामी अगाडि बढेका छौँ। त्यसैले अब देशको अबको विकल्प भनेको चाहिँ तिन चारवटा विषयमालाई चाहिँ केन्द्रित भएर चाहिँ राजनीतिक दल बन्नुपर्छ भन्ने मान्यता म राख्छु। एउटा त हामी एउटा जटिल भूराजनीतिक अवस्थामा छौँ। भारत, चीन, अमेरिकाको तीन पक्षीय जुन खिचातानी नेपालमा छ, यसबाट चाहिँ देशलाई जोगाएर देशको राष्ट्रिय स्वाधीनता रक्षा नगरेसम्म यो व्यवस्थाको पनि रक्षा हुन सक्दैन, देशलाई विकासमा लान पनि सकिँदैन। एउटा यो विषय। दोस्रो कुरा, हाम्रो हिमाल पहाड तराई मधेसका विभिन्न जाति समुदायले बनेको जुन एउटा मुलुक छ, यी सबै जाति समुदायको बिचमा एकता कायम गर्नका निम्ति हामीले सङ्घीयतालाई चाहिँ अझ बलियो बनाउने, सङ्घ प्रदेश र स्थानीय तहमा सही ढङ्गले अधिकार बाँडफाँड गर्ने, यो काम नगरेसम्म देशमा राजनीतिक स्थिरता हुँदैन र त्योमा दृढ हुनुपर्छ भन्ने हाम्रो दोस्रो मान्यता। तेस्रो कुरा भनेको चाहिँ राज्य प्रणालीमा केही हाम्रो त्रुटि रह्यो, खास गरी शासकीय स्वरूप जुन हामीले अपनायौँ त्यसले गर्दा चाहिँ स्थिरता दिन सकेन। त्यसले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसदको व्यवस्था भयो भने देशमा राजनीतिक स्थिरता आउँछ, सबैको सहभागिता पनि हुन्छ र त्यसले चाहिँ जुन अहिलेको हाम्रो चाहिँ कर्मचारी तन्त्र, हाम्रो चाहिँ सुरक्षा अङ्ग, न्यायालय छन्, त्यसको चाहिँ सामूहिक सुधार गरेर यो भ्रष्टाचारको दलदलबाट उठाउनुको निम्ति चाहिँ लोकतन्त्रलाई चाहिँ अझै उन्नत लोकतन्त्र र एउटा सुशासनयुक्त लोकतन्त्र बनाउने भन्ने यो तेस्रो कुरा यो। र अनि चौथो चाहिँ अब हाम्रो मुख्य कार्यभार भनेको आर्थिक विकास र समृद्धिमै हुनुपर्छ। हाम्रो देश अहिले पनि संसारका सबभन्दा गरिब देशमध्येमा पर्छ। संसारको औसत आम्दानी $14,000 छ, नेपालको चाहिँ 1400 छ, अर्थात् संसारको औसतभन्दा हामी 10 गुणा गरिब छौँ। त्यसैले यसलाई चाहिँ केही दशकभित्र संसारको बराबरीमा लाने हो भने तीव्र ढङ्गले हाम्रो चाहिँ साधन स्रोतको परिचालन गरेर सम्पूर्ण शक्ति लगाएर आर्थिक विकास गर्नुपर्छ। हो, यही तीन चारवटा गुण सहितको चाहिँ विचारलाई चाहिँ हामीले समुन्नत समाजवाद भनेर चाहिँ परिभाषित हामीले गर्न खोजेका छौँ। त्यसै त्यो नै अबको बाटो हो र यो कुरो बुझाउनलाई समय लिन्छ। हिजो जसरी काङ्ग्रेसले लोकतन्त्र बुझाउनलाई दशकौँ लागेको थियो, बीपी कोइरालाहरूलाई, कम्युनिस्ट पार्टीका पुष्पलालहरूले चाहिँ कम्युनिजम भनेर बुझाउनलाई दशकौँ लागेको थियो, यो समुन्नत समाजवादको नयाँ कुरा बुझाउन पनि यसले केही दशक समय लिन सक्छ। तर अन्तत नेपालको बाटो यही हो, म चाहिँ त्यही बाटोमा छु र नयाँ अबको युवा जुन पुस्ता छ त्यसलाई अगाडि सारेर यो बाटो देखाएर अगाडि जाने चाहिँ मेरो चाहिँ सोच हो।
जस्तो अघि यहाँले एउटा गम्भीर कुरा भन्नुभयो, तीनवटा ठुला शक्ति राष्ट्रबाट नेपालमा आज विशेष गरी राजनीतिक अस्थिरता बनाइदिन राख्ने र नेपालमा चाहिँ एउटा चाहिँ स्थायित्व हुन नदिने, नेपालको विकासमा कहीँ न कतैबाट बाधा हुने एउटा गम्भीर कुरा यहाँले एउटा आशय व्यक्त गर्नुभयो होइन। के नेपाल त्यसो भए सुरक्षित छैन यी कुराहरूबाट? अझ पनि यो ठुला तीनवटा शक्ति राष्ट्रहरूको क्रीडास्थल बनिरहने अवस्था छ?
नेपाल मात्रै होइन, यो विश्व व्यवस्था कस्तो हुन्छ भन्ने आधारमा देशको स्वाधीनताको कुरा चाहिँ उठ्छ। अहिलेको विश्व व्यवस्था भनेको चाहिँ एउटा चाहिँ भूमण्डलीकृत वित्तीय पुँजीवादको बोलबाला भएको चाहिँ प्रणाली हो। त्यो भूमण्डलीकृत विश्व पुँजीवादले कहीँ पनि बराबरी समानताको प्रत्याभूत गर्न सक्दैन। पुँजीवाद भनेकै असमान विकास हो। कुनै देश चाहिँ अगाडि हुन्छन्, कुनै पछाडि हुन्छन्, कुनै क्षेत्र अगाडि पर्छ, कुनै क्षेत्र पछाडि पर्छ, कुनै वर्ग अगाडि हुन्छन्, कुनै पछाडि पर्छन्। यस्तो पुँजीवाद भनेको स्वभावैले त्यो चाहिँ असमानता सिर्जना गर्ने प्रणाली हो। त्यसले विश्वव्यापी रूपमा अहिले अमेरिका त पहिलेदेखि पुँजीवादको केन्द्र छँदै थियो, पछिल्लो चरणमा चीन, भारत जस्ता ठुला पुँजीवादी केन्द्र पनि फेरि जुन ढङ्गले विकसित भए, भलै अब चरित्रमा अलिकति फरक हो, चीनको चाहिँ प्रणाली अलिकति फरक छ, तर उसले अपनाएको प्रणाली अर्थतन्त्र भनेको होइन, मूलतः त्यो राज्य पुँजीवादकै चाहिँ नयाँ रूप हो। त्यो भारतको पनि सिधै पुँजीवाद हो र अमेरिका, रुस लगायतका, युरोपहरू लगायतका देश पनि पुँजीवादका केन्द्र हुन्। यसरी पुँजीवादको जुन अलग अलग केन्द्र छ तिनको चाहिँ बजार विस्तारको निम्ति जहिले पनि प्रतिस्पर्धा हुने गर्छ। जसरी चाहिँ पहिलो दोस्रो विश्वयुद्धको बेलामा प्रतिस्पर्धाले विश्वयुद्ध ल्याएको थियो, अहिले 21औँ शताब्दीको यो चाहिँ तेस्रो चाहिँ दशकमा पनि यी चाहिँ चार पाँचवटा जुन ठुला पुँजीवादी केन्द्रहरू बन्दैछन् तिनीहरूको बिचको टक्कर हुनेवाला छ यो एसियामा। हामी नेपाल चाहिँ ठ्याक्कै त्यो साँधमा पऱ्यौँ, यो हिमाली भेग चाहिँ पूर्व र पश्चिमको र फेरि भारत र चीनको बिचमा पनि हामी पऱ्यौँ। त्यसले गर्दा अब यो द्वन्द्वको केन्द्र यो बन्दैछ। त्यसो भएको हुनाले हामीले असाध्यै चातुर्यपूर्वक देशभित्र राष्ट्रिय एकता कायम गरेर हाम्रो प्रणालीलाई पनि समयानुकूल चाहिँ परिमार्जित गरेर अगाडि बढ्नुपर्छ, नत्र देश चाहिँ यो द्वन्द्वको भुमरीमा फस्ने गम्भीर खतरा छ।
अब जस्तो पछिल्लो समय युवाहरूमा निकै वितृष्णा छ, बेरोजगारीका कारणले लाखौँ युवाहरूले चाहिँ देश छोडिरहेका छन्। भारतको सिमानाकामा होस् अथवा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होस्, त्यहाँ जाँदा काली लाग्छ त्यहाँको अवस्था देख्दा होइन। यहाँको जुन पनि दलले अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ, नेतृत्वमा पुग्दै गर्दा अब यी समस्या सबै समाधान गर्छौँ भनेर नेतृत्वमा जानुहुन्छ, तर ती समस्या कहिले पनि समाधान भएनन् अहिलेसम्म। अझ ती दिन प्रतिदिन बढिरहेका छन्, वैदेशिक ऋण अझ बढिरहेको छ र पछिल्लो समय र बीआरआईका सम्बन्धमा पनि सत्ता रूढ दुईटा दलले आफ्नै धारणा राखेर अहिले एउटा निष्कर्षमा पुगेको अनुदान चाहिँ लिने, ऋण सम्बन्धी चाहिँ सम्झौता नगर्ने भन्ने टाइपको कुराहरू अहिले बाहिर आइरहेको छ होइन। अब नेपाल सधैँ अरू राष्ट्रको अनुदानमै मात्र निर्भर हुन्छ कि केही फरक तरिकाले जानुपर्छ? र विशेष गरी यो चीन भ्रमण र बीआरआईलाई चाहिँ कसरी लिनुभएको छ? प्रधानमन्त्रीको चीन भ्रमणसँगै यो बीआरआई र मैले अगाडि जोडेका केही कुराहरू, देशको जुन राजनीतिक पछिल्लो अवस्था छ यो अवस्थाको कुराहरू।
तपाईँले युवाहरूको बेरोजगारी र विदेश पलायनको जुन प्रसङ्ग उठाउनु अत्यन्त गम्भीर छ। प्रत्येक दिन 1500 2000 युवाहरू देश छोडेर चाहिँ बाहिर जाने र वर्षौँ चाहिँ दसौँ लाखको सङ्ख्यामा बाहिर जानु भनेको असाध्यै गम्भीर अवस्था चाहिँ हो। किनकि विकास समृद्धि भनेको युवा जनशक्ति, दक्ष जनशक्तिले नै विकास समृद्धि ल्याउने हो। हामी चाहिँ आकाशबाट खस्ने अथवा चाहिँ विदेशबाट चाहिँ विकास हुने भन्छौँ, त्यो होइन। मान्छेको चाहिँ जुन सृजनशील क्षमता छ, उत्पादनशील क्षमता छ, त्यसको चाहिँ अधिकतम सदुपयोग र प्रयोग गरेर नै देश विकास हुने हो। त्यसैले आफ्नो युवा पलायन भएर देश कहिले विकास हुँदैन। यसलाई रोक्नको निम्ति हामीले आफ्नै देशभित्रको साधन स्रोत जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्ति भनेर मैले अर्थमन्त्री छँदै परिभाषित गरेको थिएँ। त्यसको अधिकतम सदुपयोग चाहिँ गरेर शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ व्यापक ढङ्गले चाहिँ लगानी गरेर स्वदेशी विदेशी पुँजी र प्रविधिको चाहिँ परिचालन गरेर हामीले चाहिँ देशलाई छिटोभन्दा छिटो विकासको स्थितिमा लैजानै पर्छ। त्यो हुन नसक्नु र हाम्रा दलका पुराना नेताहरूले चाहिँ त्यो काम गर्न नसक्नु नै सबभन्दा ठुलो चाहिँ समस्या हो। यो समाधान गर्नको निम्ति फेरि अहिलेको युगमा हामीले विदेशी शक्तिहरूसँग पनि राम्रो सम्बन्ध चाहिँ राख्नुपर्ने हुन्छ। पुँजी र प्रविधि अब हाम्रो आन्तरिक परिचालनमा पहिलो ध्यान दिने त हो, तर प्रविधि आदि भन्ने कुरा चाहिँ फेरि हामीले विकसित देशहरूबाट, छिमेकी देशबाट चाहिँ आयात नगरिकन सम्भव पनि हुँदैन। त्यसो भएको हुनाले हामीले हाम्रो जुन छिमेकी देश भारत, चीन छन् र विश्व महाशक्ति अमेरिका छ, तिनीहरूबाट पनि हामीले चाहिँ हाम्रो राष्ट्रिय हितमा पुँजी र प्रविधि चाहिँ ल्याउने ढङ्गले चाहिँ सहमति सम्झौता गर्नुपर्छ। त्यसरी नै अब अहिले चाहिँ चीनको प्रसङ्गमा जुन कुरा उठेको छ, उनीहरूले BRI, Belt and Road Initiative भनेर कतिपय कार्यक्रमहरू चाहिँ उनीहरूले विभिन्न देशहरूमा चाहिँ लागू गर्ने, विकासका चाहिँ परियोजनाहरूमा उनीहरूले चाहिँ प्रत्यक्ष लगानी गर्ने अथवा ऋण लगानी गर्ने जस्ता जुन योजना बनाएका छन्, त्यो हाम्रो सन्दर्भमा हामीले हाम्रो राष्ट्रिय हितमा चाहिँ त्यसलाई सदुपयोग गर्न सक्नुपर्छ। किनकि हामीले एउटै देशमा मात्र निर्भर गऱ्यौँ भने फेरि देशको राष्ट्रिय स्वाधीनतामाथि अप्ठ्यारो पर्न सक्छ। त्यसले भारत र चीन ठुला उदयमान शक्ति हुनुको नाताले चीन अब छिट्टै चाहिँ विश्वको पहिलो अर्थतन्त्र बन्ने दिशातिर पनि गइरहेको अवस्थामा र भारत चाहिँ तेस्रो अर्थतन्त्र बन्ने गइरहेको अवस्थामा यिनीहरूबाट हामीले चाहिँ आर्थिक खास गरी पुँजी र प्रविधिको चाहिँ लगानी ल्याएर अगाडि बढ्ने नै नीति लिनुपर्छ। त्यही अनुसार चाहिँ अब BRI त धेरै आयाम भएको परियोजना पनि हो। यसमा चाहिँ लगानी पनि हुन्छ, ऋण पनि हुन्छ, व्यापार पनि हुन्छ, अनुदान पनि हुन्छ। त्यो त हामीले हाम्रो देशको आवश्यकता अनुसार निर्णय गर्नुपर्ने, यस्तो विषयमा विवाद गर्नु हुँदैन। काङ्ग्रेस एउटा नीति, एमालेको एउटा नीति, माओवादी एउटा नीति, हामी समाजवादी अर्को नीति भन्ने हुँदैन। राष्ट्रिय हित भनेको एउटै हुन्छ। त्यसैले हामीले सबै दलहरूको बिचमा सहमति कायम गरेर चीनबाट पनि हाम्रो देशको राष्ट्रिय हित अनुकूल चाहिँ सहयोग चाहिँ लिने नीति नै हामीले अपनाउनुपर्छ। यसमा अनावश्यक ढङ्गले विवाद सिर्जना गर्न हुँदैन।
जस्तो कतिपय विश्लेषकहरूले के पनि भनेको सुनिन्छ भने BRI को सम्बन्धमा त्यो अनुदान दिने कुरा एउटा रह्यो, तर त्यो देशले जो देशलाई अनुदान दिन्छ त्यो अनुदान दिने देशबाट अप्रत्यक्ष रूपमा केही त्योभन्दा धेरै लग्न पनि खोजिरहेको हुन्छ भन्ने कुरा छ। एउटा यहाँ पूर्व प्रधानमन्त्री भइसकेको मान्छे र अर्को कुरा यहाँ एउटा अर्थशास्त्रको पनि एउटा विद्यार्थी ज्ञाता हुनुहुन्छ, यो कुरा चाहिँ ठ्याक्कै के हो? धेरै मान्छेलाई कन्फ्युजन छ।
यसो हामी के भन्नुपर्छ भने हेर्नुहोस्, यो परराष्ट्र सम्बन्ध भनेको सबैले आफ्नो राष्ट्रिय हितमा गर्ने हो। कसैले नि कसैले माथि गुण लाउने, दया गर्ने, माया गर्ने भन्ने हुँदैन। उनीहरूले आफ्नो हित हेर्छन्, हामीले हाम्रो हित हेर्छौँ। त्यसले हाम्रो हितमा के छ भनेर हामीले चाहिँ लिने हो। त्यसो गर्दा कसैले ऋण लगान गर्ने भन्नुहोस् अथवा चाहिँ अनुदान भन्नुहोस् अथवा चाहिँ पुँजीगत चाहिँ लगानी भन्नुहोस्, त्यो भनेको चाहिँ उसको राष्ट्रिय हितमा गर्छ उसले। तर हामीले पनि त्यसबाट कति लाभ लिन सकिन्छ भन्ने, जस्तै गाउँकै अर्थशास्त्रको नियमको हिसाब त देशको सम्बन्ध र छरछिमेकीको सम्बन्ध उस्तै हो। गाउँमा पनि त धनी र गरिबहरू भन्ने हुन्छन्। अब गरिबलाई चाहिँ कहिलेकाहीँ साहुबाट चाहिँ ऋण लिएर चाहिँ काम चलाउनु पर्ने हुन्छ, कहिलेकाहीँ साहुले चाहिँ लो सापट्टि दिनुहोस् भने चाहिँ सापट्टि सामान्य सहयोग दिए पनि हुन्छ। उस्तै नै अलिकति ज्ञानी विशाल हृदय भएको अलि परोपकारी खालको साहु रहेछ भने लो त्यति तिमीलाई चाहिँ अहिले म यति सहयोगै दिने भने तिर्नु पर्दैन भन्ने पनि दिन्छ। त्यस्तै हो देश देशको सम्बन्ध पनि। त्यसरी हेर्दाखेरि चाहिँ हामीले चीन, भारत आदिबाट चाहिँ त्यत्तिकै देऊ भनेर मागेर मात्रै उसले चाहिँ दिँदैन। उसको मन पलायो, उसको स्वार्थ चाहिँ एउटा पुरा हुन्छ भन्ने चाह्यो भने दिन्छ। जस्तै हामीले एमसिसीको विषयमा निकै लामो बहस चल्यो। त्यो एमसिसीमा पनि अमेरिका यहाँ आउन खोजेको त उसले नै आफ्नो प्रभाव क्षेत्र विस्तार गर्नलाई हो, त्यो त सबैले बुझिएको छ। चीनले पनि आफ्नो प्रभाव क्षेत्र विस्तार गर्नु हो, भारतको त सुगौली छन्देखि यता निरन्तर आफ्नो प्रभाव छँदैछ, त्यसलाई कायम राख्न खोज्छ उसले। यी सबैका सहयोगहरू उनीहरूको चाहिँ सामरिक स्वार्थसँग जोडिएका हुन्छन् भनेर बुझ्नुपर्छ। तर हामीले के ख्याल गर्ने भने उनीहरूको सामरिक स्वार्थ हुन्छ भन्ने कुरालाई बुझेर हाम्रो सामरिक स्वार्थ जुन हुन्छ, फेरि देशको स्वार्थ हुन्छ, त्यसमाथि हाबी नहुने गरी हाम्रो देशको राष्ट्रिय स्वार्थ नोक्सान नपर्ने गरी उनीहरूबाट हामीले सहयोग लिने हो। त्यसले एउटा देशको लिँदाखेरि चाहिँ राम्रो हुने, अर्को देशको नराम्रो भन्ने हुँदैन। पुँजीवादको नियम भनेको चाहिँ खालि चाहिँ आफ्नो मुनाफाको निम्ति उसले गर्छ र हामीले चाहेर मात्रै हुँदैन। त्यसले चाहे चिनिया सहयोग भन्नुहोस्, चाहे भारतीय सहयोग भन्नुहोस्, चाहे अमेरिकी सहयोग भन्नुहोस्, पुँजीवादको चाहिँ नियम एउटै हो। त्यसले अमेरिकी पुँजी चाहिँ राम्रो, चिनिया पुँजी चाहिँ नराम्रो अथवा भारतीय पुँजी चाहिँ नराम्रो भनेर भन्नु चाहिँ हुँदैन।
जस्तो अलिक फरक प्रसङ्ग, अब केही दिन अघि मात्रै हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एउटा गम्भीर आरोप लागेको छ, जुन आरोप चाहिँ उहाँले चाहिँ क्याम्बोडियाको एक्जियाटा कम्पनीमा चाहिँ 32 अर्ब लगानी गर्नुभएको भन्ने कुरा एकजना अभियन्ताले बाहिर ल्याउनु भएको छ। यहाँलाई चाहिँ के लाग्छ? विभिन्न समयमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै कुराहरू सुनिन्छन् पनि, नेपालका ठुला नेताहरूको विदेशमा धेरै पैसा चाहिँ राख्नु भएको छ, लगानी छ भन्ने पनि धेरै हल्लाहरू सुनिन्छन्। अब ती तथ्य प्रमाणले प्रुभ त भइसकेका छैनन् कुनै पनि। यो अहिले पछिल्लो समय आएको एक्जिएटाको यो विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई लागेको आरोप बारेमा चाहिँ यहाँको धारणा चाहिँ के?
मेरो यसबारे स्पष्ट भनाइ के हो भने हाम्रो देशमा भ्रष्टाचार यति संस्थागत भएर गएको छ, नाम काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जे राखे पनि नेताहरू सत्तामा गइसकेपछि केही बिचौलियाहरू, केही ठेकदारहरू र केही विदेशी कम्पनीहरूको यस्तो दबदबा हाम्रो अर्थतन्त्रमाथि छ, तिनीहरूबाट कमिसन लिने र आफ्नो पार्टी पाल्ने र निजी रूपमा पनि केही लाभ लिने प्रवृत्ति चाहिँ डरलाग्दो ढङ्गले चाहिँ केही दशकदेखि मौलाउँदै गएको छ। पहिले पनि सामान्य त हुन्थ्यो, तर केही दशक यता चाहिँ यो चाहिँ एउटा ठुलो सङ्क्रामक रोग कोरोना जस्तो चाहिँ फैलिएर नै गएको अवस्था छ। त्यसो भएको हुनाले अब बाह्य रूपमा प्रमाण त यस्ता कुराका हुँदैनन्, तर भित्र रूपमा आउने केही यस्ता बिचौलियाहरूको, मध्यस्थकर्ताहरूको, ठेकदारहरूको, बाह्य शक्तिहरूको चलखेलहरू हेर्दाखेरि चाहिँ यो प्रमुख दलका प्रमुख नेताहरूलाई यी शक्तिहरूले आफ्नो हातमा लिएर स्वार्थ सिद्धि गर्ने प्रयत्न गरेका छन्। त्यसैले उनीहरूले चाहिँ आफ्नो हित अनुकूल गएन भने यी त्यस्ता नेताहरू जो चाहिँ यस्ता ठुला कम्पनीहरूबाट, ठेकदारहरूबाट, बिचौलियाहरूबाट प्रभावित हुन्छन् अथवा बाह्य शक्तिहरूको चाहिँ प्रभावमा परेका हुन्छन्, उनीहरूले आफ्नो स्वार्थ बाँच्दाखेरि चाहिँ त्यसलाई चाहिँ ब्ल्याकमेल गर्ने यस्ता प्रश्न उठाइदिन्छन्। अनि कोही झुक्यो र आफ्नो स्वार्थ पूर्ति गर्न दियो भने चाहिँ त्यो नेतालाई चाहिँ चोख्याउने काम चाहिँ गर्छन्। त्यसैले मैले पाएका सूचनाहरू अनुसार चाहिँ यी हाम्रा प्रमुख दलका प्रमुख नेताहरू सबै कुनै न कुनै रूपमा चाहिँ गम्भीर प्रकृतिका भ्रष्टाचार काण्डमा मुछिएका छन्। खालि समयको मात्रै तरिका हो, कसको कति बेला खुलेर आउँछ भन्ने गाइँगाइँ कुराहरू मैले चाहिँ गम्भीर ढङ्गले सुन्ने गरेको छु। त्यसैले मेरो चाहिँ आग्रह चाहिँ के हो भने हामी नेपालीहरू यस्ता विषयमा सतर्क हुनुपर्छ। जस्तै हालसालै एउटा चाहिँ कुकुल्यान्ड भन्ने चाहिँ एउटा किताब चाहिँ निस्किएको छ, त्यसमा फेरि हाम्रा अर्का एकजना नेताको यस्तै प्रकृतिको चाहिँ भ्रष्टाचारजन्य गतिविधिको ठुलो नालीबेली नै त्यसमा चाहिँ ल्याइएको छ। त्यसले यो पनि कुनै दिन चाहिँ फेरि विस्फोट भएर आउँछ जस्तो मलाई लाग्छ। त्यसरी अन्य कैयौँका कसैका चाहिँ सिङ्गापुरमा राखिएको कुरा, कसैको दुबईमा राखेको कुरा, कसैको स्विजरल्यान्डमा राखेको कुरा, कतैको चाहिँ यो जुन ट्याक्स हेभेन भन्ने जुन ठाउँहरू छन्, कर तिर्नु नपर्ने त्यस्तै ठाउँमा राखिएको कुरा जुन आएको छ, यस्ता विषयमा चाहिँ हल्लामा जानुभन्दा एउटा उच्चस्तरीय एउटा चाहिँ आयोग गठन गरेर यी सबैको चाहिँ छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हुन सक्यो भने यसको चाहिँ एउटा निरूपण हुन्छ, नत्र उसले उसलाई दोषारोपण गर्ने, आफू सत्तामा छँदाखेरि चाहिँ आफ्ना कुरा लुकाउने, सत्ता बाहिर आएपछि चाहिँ अर्काको चाहिँ पोल खोल्नेतिर गयौँ भने देश चाहिँ गम्भीर चाहिँ एउटा चाहिँ दुर्घटनातिर जान सक्छ।
भनेपछि यस्ता कुराहरूलाई निरूपण गर्नका लागि एउटा उच्च स्तरीय छानबिन आयोग चाहिँ बन्नुपर्छ भन्ने यहाँको धारणा।
हो, मेरो त सुरुदेखि नै हामीले जनलोकपाल भनौँ अथवा नाम जेसुकै दियौँ, राष्ट्रपति प्रधानमन्त्री चाहे पूर्व हुन् चाहे चाहिँ बहालवाला हुन्, कसैमाथि चाहिँ यस्तो चाहिँ आरोपहरू चाहिँ लगाइन्छ भने त्यस्तो स्वतन्त्र अधिकार सम्पन्न चाहिँ आयोगले छानबिन गरेर तिनलाई चाहिँ कारबाहीको दायरामा लाने त्यस्तो चाहिँ हैसियत भएको चाहिँ अङ्ग चाहिँ संयन्त्र बन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो नभएसम्म यो आरोप प्रत्यारोप श्रृङ्खला चलिराख्छ र देश चाहिँ भ्रष्टाचारको दलदलमा डुबिराख्छ।
भनेपछि त्यस्तो आयोग बन्यो र बाबुराम भट्टराईको पनि छानबिन गर्नुपर्छ भन्यो भने त्यसका लागि बाबुराम भट्टराई रेडी हुनुहुन्छ।
त्यो त बाबुराम भट्टराई त पहिले संसदमा चाहिँ दशौँचोटि चाहिँ उसले बोलेको छ, अहिले यहाँबाट पनि बोल्छु, बाबुराम भट्टराई लगायत सबैको छानबिन गरियोस्। म त्यसो दोषी ठहरिएछु भने म खुसी साथ चाहिँ त्यो दण्ड भोग्न म तयार छु। तर मलाई के विश्वास छ भने बाबुराम भट्टराईको एउटा पुँजी भनेकै, उसको चाहिँ स्वत्व भनेकै जीवनमा कुनै भ्रष्टाचार जाने गतिविधि गरेन र कुनै कसै छानबिन गर्छ भने पनि केही पनि पत्ता लाग्दैन, त्यसमा चाहिँ म ढुक्क छु।
अब जसरी अहिलेको सरकारले केही समय अगाडि कुलमान घिसिङले विभिन्न उद्योगीहरूको बत्तीको लाइन काट्नुभयो, अहिलेकै सरकारका प्रधानमन्त्री अझ भनौँ मन्त्री परिषदको निर्णयले त्यो लाइन यथाशीघ्र अहिले जोड दिनु 3 महिनाको समयावधि दियो र त्यो 3 महिनाको समयावधिमा पनि विद्युत प्राधिकरणले त्यो बक्यौता असुल गर्न सकेन। केही उद्योगीहरूले चाहिँ तिरे र जो ठुला उद्योगीहरू जसको मोटो रकम छ उनीहरूले चाहिँ विद्युत प्राधिकरणलाई टेर्दै टेरेनन् र फेरि 15 दिनको म्याद थपेर योभन्दा अघिल्लोचोटि अझ दोस्रोचोटि फेरि मन्त्री परिषदको निर्णयले कुलमान घिसिङले बत्ती काट्नु भएपछि, अझ भनौँ विद्युत प्राधिकरणले बत्ती काटेपछि 3 महिना कटेपछि बत्ती काटिसकेपछि फेरि 15 दिनको समयावधि दिएर 15 दिनभित्र असुल उपर गर्नु, सरकारले पनि त्यसमा सहयोग गर्छ भनेर चाहिँ त्यो समय सीमा पनि सकियो। र कुलमान घिसिङले अब चाहिँ विशेष गरी अझ विद्युत प्राधिकरणले अब चाहिँ ती उद्योगको लाइन त काट्छौँ नै, अब चाहिँ उनीहरूको विभिन्न कम्पनी अन्य कम्पनीहरूमा लगानी छ भने त्यो सेयर निष्कासनदेखि लिएर उनीहरूको घर जुन बसिरहेको घर छ निजी घरहरू, ती घरहरूको साझेदारहरूको ती घरहरूको पनि बत्ती काट्ने योजना बनाइरहेको छ। एउटा मात्र मलाई लाग्छ नेपालको एउटा अलिकति नाफामा गइरहेको संस्था जसले सरकारको आय स्रोत बढाइरहेको संस्था छ, सरकारले नै बार बार त्यस्ता खाले कामहरू गर्नु, अझ भनौँ न त्यो बक्यौता असुली गर्नु चाहिँ सरकारले नै असहयोग गर्नु, त्यसलाई टार्दै जानु, पछाडि पार्दै जानु, यो कुराले चाहिँ यहाँलाई कसरी लिनु भएको छ? किनभने तपाईँ एउटा देश हाँकिसकेको मान्छे, देशको अर्थव्यवस्था बुझिसकेको मान्छे, एकचोटि अर्थमन्त्री पनि प्रधानमन्त्री पनि भइसक्नु भएको छ, वैदेशिक ऋण भित्रैको भित्रै छ।
अब यस्तो विषयमा मेरो भनाइ के हो भने राज्यका विभिन्न अङ्गहरूले आपसमा सरसल्लाह गरेर विधि नियम कानुन अनुसार अगाडि चाहिँ बढ्नु चाहिँ पर्छ। हामीसँग दुर्भाग्य के भइदियो भने राज्यका चाहे ब्युरोक्रेसी भन्नुहोस्, चाहे संस्थानहरू भन्नुहोस्, चाहे चाहिँ आयोग संविधानका अङ्गहरू भन्नुहोस्, यसमा यति धेरै दलीयकरण भएको छ, तिनीहरूले चाहिँ सबैले आफ्नो सरकार भएको बेलामा दुरुपयोग गर्ने चाहिँ उनले गरिराखेका छन्। त्यसो भएको हुनाले यसरी चाहिँ राज्यका अङ्गहरूले चाहिँ आपसमा मिलेर काम नगर्नु र खिचातानी र आरोप र प्रत्यारोप गरेर चाहिँ राज्यको चाहिँ संस्थाहरू कहिले पनि बलिया हुँदैनन् र देशमा सुशासन कायम गर्न पनि सकिन्न, भ्रष्टाचार बेसी रोक्न पनि सकिन्न। त्यसले अहिले जे ढङ्गका यस्ता चर्चाहरू आइरहेका छन् यो असाध्यै दुर्भाग्यपूर्ण छ। आखिर चाहिँ यसलाई चाहिँ एउटा सहमतिको आधारमा नियम र कानुन बमोजिम नै यसको समाधान चाहिँ खोज्नुपर्छ। अब चाहिँ जुन बिजुली लगायतका राज्यका राजस्वका बक्यौता रहेका कुराहरू हुन्, यसको त असुल हुनै पर्यो नि। यदि बलियोले चाहिँ कर र राजस्व नबुझाउने, निर्धाले मात्रै बुझाउने हुन थाल्यो भनेदेखि त राज्य पनि त्यहाँनिर चल्दैन। त्यसैले यो त यसमा त कुनै विवादै छैन, होइन? बक्यौता भएका रकमहरू जो जसको भए पनि त्यो उठ्नुपर्छ। तर मेरो भनाइ के मात्रै हो भने यस्ता विषयमा चाहिँ राज्यका अङ्गहरू चाहिँ आपसमा चाहिँ तानातानी गर्न थाल्ने हो भने चाहिँ यसले चाहिँ झन् व्यथिति चाहिँ मौलाउँछ, संस्थागत संस्थाहरू भत्किन्छन्। यस्तो नहोस् र विधिसम्मत ढङ्गले यसको छिटो निरूपण होस् र राज्यको बकौता राजस्व नियमित ढङ्गले चाहिँ उठोस् र उठाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु।
जस्तो अब अहिलेका प्रधानमन्त्री र कुलमान घिसिङ विद्युत प्राधिकरणका कार्यकारीको जुन प्रकारले टसल भइरहेछ, यो एउटा चाहिँ जुङ्गाको लडाइँ जस्तो देखिरहेको छ अहिले, होइन? यस्तो भइरहँदा घाटा त देशलाई नै हुन्छ होला नि, होइन?
होइन, त्यसै भएर त हेर्नुहोस्, मैले कतिपय मेरो छोटो कार्यकालमा संस्थागत सुधार गर्ने मैले कोसिस गरेको थिएँ। जुन हाम्रो यस्ता संस्थानहरू हुन् यसमा असाध्यै दलीयकरण हुने, दलीय आधारमा नियुक्ति गर्नेले गर्दा भ्रष्टाचारका जुन केन्द्र जुन बनेका थिए, घाटामा गइरहेका थिए, त्यसैले यी संस्थानहरू सबैलाई नियुक्ति गर्ने निम्ति मैले चाहिँ एउटा संस्थान को चाहिँ व्यवस्थापनको एउटा नै अहिले नाम मैले बिर्सेँ, अङ्ग छुट्टै चाहिँ संयन्त्र चाहिँ बनाएर त्यो चाहिँ संस्थान निर्देशक बोर्ड यस्तै के बनाएर त्यसले नै संस्थानका चाहिँ प्रमुखहरू त्यहाँका सदस्यहरू नियुक्ति गर्ने प्रणाली मैले चाहिँ सुरु गरेको थिएँ। त्यसले चाहिँ यस्ता भ्रष्टाचार र व्यथिति रोक्ने धेरै काम गरेको थियो। पछिल्ला सरकारहरूले अब मैले चाहिँ बनाएको चाहिँ त्यो संस्थान निर्देशन संयन्त्रलाई चाहिँ भङ्ग गरेर फेरि आफ्नै मनोमानी ढङ्गले मान्छेहरू नियुक्त गर्न थाले। त्यसपछि यस्तो व्यथिति चाहिँ मौलाएको हो। म फेरि पनि के भन्न चाहन्छु भने यस्ता संस्थानहरूलाई चाहिँ दलीय आधारमा भावना गरेर विकृत र भ्रष्टीकृत गर्ने काम चाहिँ नगरियोस्।
अब जसरी रविमाथि एउटा आरोप लाग्यो सहकारी पीडक भनेर र त्यसपछि विशेष छानबिन समिति पनि बन्यो, त्यो समितिले प्रतिवेदनमा दोहोरो अर्थमा चाहिँ लेख्यो, प्रत्यक्ष संलग्नता देखिएन, गोर्खा मिडियामा आएको पैसा चाहिँ खर्च गर्ने कुरामा संलग्नता देखियो भनेर चाहिँ भन्यो र कारबाहीको सिफारिस घुमाउरो पारामा कारबाहीको सिफारिस पनि गर्यो त्यो छानबिन समितिले, विशेष छानबिन समितिले। र रविलाई जुन तरिकाले पक्राउ गरियो र अन्य पनि आरोप लागेका जुन सहकारी पीडक भनेर भनिएको छ, उहाँहरूलाई चाहिँ बाहिरै बसेर चाहिँ सामान्य तरिकाले सोधपुछ गरेर छोडिँदैछ र केही मान्छेलाई त त्यति पनि गरेको छैन। रविलाई पक्राउ गर्नु र अन्यलाई नगर्नु अथवा यो पछिल्लो जुन सहकारीका विषयमा छानबिन भनेर भनिएको छ, यो घटनाक्रम एउटा अनुसन्धानको पाटो, त्यो त अब राज्यले गर्ला नै होइन। र अर्को कुरा, सहकारी पीडितहरू हामीलाई हाम्रो जम्मा गरेको रकम फिर्ता दियो भनेर सडकमा आउँदा राज्यले लट्ठी बर्साउँछ। यी दुईटा विषयलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
होइन, मैले सुरुमा पनि भने देशमा जुन भ्रष्टाचारको जालो यसरी चाहिँ झाँगिएको छ, त्यसले गर्दा चाहे हाम्रा वित्तीय क्षेत्र हुन्, चाहे सहकारी क्षेत्र हुन्, चाहे चाहिँ संस्थानहरू हुन्, यसै जसरी ठुल्ठुलो बनेका छन् र केही राज्यका अङ्गमा हालिमुहाली गर्दै आएका व्यक्ति शक्ति र चाहिँ दलहरूले देशलाई चाहिँ कङ्गाल पार्दै लगेका छन्। यसको चाहिँ एउटा समुच्च ढङ्गले नै समाधान खोजिनुपर्छ भन्ने मेरो चाहिँ पहिलो मान्यता हो। त्यस क्रममा अहिले यो सहकारी जस्तो क्षेत्र जो हाम्रो देशको अर्थतन्त्रको हामीले तेस्रो खम्बा भनेरै परिभाषित गरेका छौँ, म आफै त्यसलाई परिभाषित गर्ने मध्येमा एकजना पर्छु। त्यसको जुन व्यथिति आएको छ यसलाई अलिक गम्भीर ढङ्गले रोक्ने दिशातिर जानुपर्छ र त्यो गर्ने क्रममा चाहिँ अहिले फेरि एउटा दलीय आधारमा अब आफू नजिककालाई बचाउने, आफूभन्दा परकालाई मात्रै झोस्ने जस्तो जुन प्रवृत्ति भएको छ यसले समस्या समाधान गर्दैन। त्यसले मेरो चाहिँ आग्रह फेरि के हो भने यस्तो गरेर एकअर्काको पोल खोलाखोल गर्ने र राज्यका चाहिँ संस्थाहरूलाई चाहिँ कमजोर पार्ने काम चाहिँ हामीले नगरौँ। र यसको निम्ति चाहिँ त्यस्तो बरु निष्पक्ष ढङ्गको कुनै एउटा संयन्त्रले नै आयोगले नै छानबिन गरेर जो कसैले कारवाही गर्न सक्ने व्यवस्था लागू गरियो भने यो हल होला, नत्र चाहिँ यो चाहिँ अलि रोकिँदैन। जे भइराखेको छ त्यसले राम्रो सन्देश दिएको छैन।
अब जसरी यहाँले अस्ति एउटा कुरा गम्भीर कुरा पनि गर्नुभयो, सूक्ष्म दृष्टिले हेर्दाखेरि त्यो कुरा स्वाभाविक पनि लाग्छ। बालेन शाहको उदय र जुन प्रकारको अहिले माहौल छ त्यो प्रकारले बालेन को हुन् के हुन् भन्ने कुरा अझै गौण छ भनेर यहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो होइन। त्यो विषय एउटा गम्भीर तरिकाले हेर्ने हो भने वास्तवमा हो पनि। के लाग्छ, कतैबाट परिचालित हुन् जस्तो लाग्छ हजुर बालेन?
एकदम म के भन्छु भने म सुरुदेखि नै मैले तपाईँलाई भनिराखेको छु, यो तिनवटा दलहरू काङ्ग्रेस, एमाले, माओवादी र तिनका प्रमुख दलका नेताहरू जसरी भ्रष्टाचारको दलदलमा, अनियमितता, व्यथितिमा चाहिँ डुब्दै गएका छन् र उनले देशलाई गम्भीर सङ्कटको दिशामा लगेका छन्, यसको प्रतिरोध स्वरूप चाहिँ विभिन्न शक्तिहरूको र व्यक्तिहरूको उदय भइराखेको छ। त्यसले यो हुनुलाई म स्वाभाविक मान्दछु। तर प्रश्न फेरि के हो भनेदेखि यदि स्पष्ट विचार, अग्रगामी सोच र राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिलाई चाहिँ ध्यानमा राखेर त्यस्तो एउटा वैकल्पिक शक्तिको उदय, व्यक्ति उदय हुनु अहिलेको आवश्यकता हो। तर स्पष्ट भिजन बिना, स्पष्ट सोच बिना नै कोही एउटा व्यक्ति विशेषलाई मात्रै एउटा देवत्वकरण गरेर चाहिँ अगाडि सारियो भने त्यो चाहिँ बडो अनिश्चयको अवस्था चाहिँ बन्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। फेरि पनि मेरो आग्रह के हो भने यसको निम्ति प्रमुख कारण त पुराना दल र तिनका नेताहरू नै हुन्। तिनको चाहिँ प्रतिवाद स्वरूप, त्यो प्रतिरोध स्वरूप यस्तो परिस्थिति र यस्तो व्यक्तिको जन्म भएको हो। तर मेरो चाहिँ आग्रह चाहिँ फेरि के छ भने जो नयाँ उदयमान भएका शक्ति र व्यक्तिहरू छन् उनीहरूले चाहिँ देशको जटिल भूराजनीतिक अवस्था, यो व्यवस्थामाथि नै आइराखेको चाहिँ खतरा, यसलाई समेत ध्यान दिँदै हामीले चाहिँ एउटा अग्रगामी सोच राखेर चाहिँ जानुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। कुनै व्यक्तिमाथि चाहिँ म टिप्पणी गर्न चाहन्न।
जस्तो रवि लामिछानेको पक्राउलाई राजसपाले चाहिँ राजनीतिक प्रतिशोध भनेर चाहिँ आरोप लगाइरहेछ अहिलेको सरकारलाई। बाबुराम भट्टराईको आँखाले के देख्छ यो डाक्टर बाबुराम भट्टराईको आँखाले?
होइन, मैले चाहिँ त म नयाँ शक्ति अभियानको त एउटा पहलकर्ता नै म हुँ, 70 सालदेखि अगाडि सारेको। त्यही अभियान अन्तर्गत नै यो अहिले राजसपा स्वतन्त्र विभिन्न व्यक्तिहरूको जुन उदय भइरहेछ त्यसैको बिउ हो भन्ने म मान्दछु। त्यस अर्थमा चाहिँ पुरानो शक्ति र नेतृत्वको विरोधमा प्रतिरोध स्वरूप उदय भएका यी शक्तिहरूप्रति मेरो सहानुभूति र समर्थन छ। तर त्यस क्रममा चाहिँ उहाँहरूलाई चाहिँ मेरो चाहिँ सुझाव चाहिँ फेरि के हो भने देशको त्यो एउटा जटिल भूराजनीतिक अवस्था र देशभित्रको चाहिँ भर्खरै स्थापना भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यसलाई धरा पर्ने गरी चाहिँ फेरि हामी जान दिनु चाहिँ हुँदैन। कहीँ हामीले चाहिँ राम्रै नियतले राम्रो काम गर्छु भन्दाखेरि चाहिँ त्यसको परिणाम फेरि गलततिर पनि जान सक्छ। त्यसैले रवि लामिछानेजीप्रति मेरो पूर्ण सहानुभूति राख्दै उहाँ पनि यो वैकल्पिक शक्ति निर्माणको अभियानमा चाहिँ एउटा स्वच्छ छविका साथ अगाडि चाहिँ आउनुपर्छ, आउनुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँको पक्राउ प्रतिशोध हो?
अब यो त घटनाक्रमले अहिले देखाउला।
मैले चाहिँ के मात्रै सुझाव दिने गरेको थिएँ भनेदेखि अब नियम कानुन अनुसार त नियम कानुन त सबैलाई लाग्छ, मलाई, रविलाई, ओलीजीलाई, प्रचण्डजीलाई, शेरबहादुरजीलाई लाग्ने एउटै नै हो। तर चाहिँ सत्तामा रहनेहरूले चाहिँ फेरि आफ्नालाई चाहिँ काखाले अर्कोलाई पाखा गर्नु चाहिँ हुँदैन। अब रविजीलाई चाहिँ अलिकति लम्ब्याउने ढङ्गले चाहिँ कहिले यता कहिले उता सबैतिर जुन गरिएको छ त्यसो गर्दाखेरि चाहिँ अलिकति उदयमान शक्ति र नेतृत्वप्रति प्रतिशोध गर्न लागि हो कि भन्ने गन्ध चाहिँ आउँछ। त्यसैले यसबारेमा म धेरै टिप्पणी गर्न चाहिँ चाहन्न। फेरि पनि सहकारीको अपचलन चाहिँ भएकै हो, त त्यसको चाहिँ गम्भीर ढङ्गले छानबिन गरेर सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ, त्यो साना बचतकर्ता रकम फिर्ता गरिनुपर्छ। तर चाहिँ राजनीतिक प्रतिशोध चाहिँ कसैमाथि सानिदिनु हुँदैन।
जस्तो अब यहाँलाई मेरो अन्तिम प्रश्न, यहाँ व्यस्त पनि हुनुहुन्छ, जसरी केही दिन अगाडि एमाले दरबार मार्गमा जागरण सभा भनेर गर्यो, सत्तामा रहेको जसले नेतृत्व पनि गरिरहेको छ दल नेकपा एमाले होइन, आफै फेरि सडकमा पनि किन आयो, के का लागि आयो भन्ने धेरै मान्छेले टिका टिप्पणीहरू पनि गरिरहेका छन् अहिले। र धेरै मान्छेको आशा के थियो भने प्रधानमन्त्रीले के सम्बोधन गर्नुहुन्छ त देशका लागि, कसरी देश अगाडि गइरहेछ, कसरी चाहिँ उहाँले देशलाई समृद्ध बनाउने प्लान, त्यो केही उहाँले भिजन अलिकति यसरी काम गर्दैछौँ है भनेर जनतालाई एउटा चाहिँ सुसूचित गर्नुहुन्छ कि भन्ने धेरै मान्छेको आशा थियो। तर त्यहाँ प्रधानमन्त्रीको के देखियो भने विभिन्न मान्छेलाई तर्साउने र गाली गर्ने सभा जस्तो देखियो। उहाँले चाहिँ कुलमान, रवि लामिछाने लगायतका विभिन्न मान्छेहरूलाई इङ्गित गर्दै, बालेन शाह लगायतका मान्छेहरूलाई इङ्गित गर्दै, प्रचण्ड लगायतका मान्छेहरूलाई इङ्गित गर्दै अलिकति उहाँलाई चाहिँ सजग हुनुहोस् है, अलिकति धम्कीपूर्ण भाषा प्रयोग गर्दै त्यस्तो बोलेको देखियो। र धेरै मान्छेको जे सुन्ने आशाले त्यहाँ मान्छे गएको थिए ती मान्छेहरू पनि कतिपय मान्छेहरू निराश भएर फर्किए। डाक्टर बाबुराम भट्टराईको आँखाले त्यो कुरालाई, यो घटनाक्रमलाई, यो कार्यक्रमलाई कसरी हेर्नु भएको छ?
त्यसलाई त म फेरि पनि दोहोऱ्याएर के भन्छु भने हाम्रो पुरानो शक्ति र उहाँहरूका नेताहरू आफू सत्तामा छँदा आफू बाहेक अरू कोही पनि संसारमा छैन जस्तो ठान्ने, अनि सत्ता बाहिर गएपछि चाहिँ फेरि सत्ता सराप गर्ने खालको जुन प्रवृत्ति छ त्यसैको पुनरावृत्तिको एउटा अङ्ग यो हो। त्यसैले यसबारेमा धेरै टिप्पणी गर्नु भने यस्तो गर्नु जरुरत चाहिँ छैन। देशका जुन संरचनात्मक मूलभूत समस्या छन्, देशको जुन भूराजनीतिक चङ्गुलमा देश फस्दैछ, यसबाट बचाएर कसरी स्वाधीनताको रक्षा गर्ने, देशका आफ्नै जनताको बिचमा एकता कायम हुन सकिरहेको छैन कसरी कायम गर्ने, त्यसो गरिबीको जुन दुष्चक्रमा कसरी निकाल्ने भन्ने विषयमा विमर्श गरेर मिल्न सक्ने विषय मिलेर पो जाने हो त। त्यसले खालि सत्तामा रहेपछि चाहिँ आफै सबै थोक हुँ, सर्वेसर्वा हुँ भन्ने ढङ्गले अरूलाई चाहिँ गाली गरी गरेर निषेध गर्न खोज्ने, अनि सत्ता बाहिर जाने बित्तिकै चाहिँ फेरि सबै कुरा विरोध गर्ने प्रवृत्ति बेठिक छ। र ओलीजीले पनि त्यसबाट चाहिँ पाठ सिक्नुपर्छ। पाठ सिक्नु भएन भने अरूको चाहिँ जे दुर्गति भएको हो उहाँको पनि हुनसक्छ, त्यस्तो नहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
यही कार्यक्रम गरेको स्थलमा फोहोर गरियो भनेर काठमाडौँ महानगरले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिमाना सहितको पत्र कार्यालयमै पठायो, तर अहिलेसम्म एमाले त्यो बुझ्न मानेको छैन। के एमाले के भनिरहेछ भने बालेनले स्टन्ट गर्यो भनिरहेछ, कि बालेनले स्टन्ट नै गरेको हो यो, के बुझ्नुहुन्छ?
होइन, अब यो त त्यत्रो महत्त्वपूर्ण कुरो होइन, हामी बढी उछालिएको मात्रै छ। हामीले पनि याद छ नयाँ शक्ति अभियान सुरु गरेको बेलामा जुन दशरथ रङ्गशालामा कार्यक्रम हामीले गरेका थियौँ, हामीले पहिले नै आफूले गरेका फोहोर आफै उठाएर लिएर जानुपर्छ भनेर हामीले जुन ढङ्गले गरेका थियौँ त्यो एउटा नमुना नै बनेको थियो। उहाँहरूले पनि त्यसो गरेको भए हुन्थ्यो। त्यो नगरिसकेपछि त नगरपालिकाले फोहोर भएकोमा चाहिँ फोहोर गर्नुहुन्न भनेर दण्ड गरिनु त सामान्य कुरा हो। त्यो संसारमा जहाँ पनि हुन्छ, कसैले ट्राफिक नियम उल्लङ्घन गर्यो भने चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् त्यसलाई चाहिँ दण्ड जरिवाना गरिन्छ। अब फोहोर आदि चाहिँ गरियो भने त्यसलाई चाहिँ गर्नु स्वाभाविक कुरा हुन्छ। त्यसले यसलाई अनावश्यक ढङ्गले चाहिँ यो गिजो ल्याउनु चाहिँ उपयुक्त छैन।
भनेपछि महानगरले जे गर्यो आफ्नो नीति नियममा बसेर ठिक गरे हो।
होइन भने यो त कसैले फोहोर गर्यो होइन, कसैले चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्यो होइन, कसैले चाहिँ बिजुली बत्तीको चाहिँ दुरुपयोग गर्यो भने त त्यसलाई चाहिँ कारबाही त राज्यले त गर्नुपर्छ, त्यसो त हामी सबैले पालना गर्नुपर्छ।
हस् डाक्टर साहब, यहाँले यो महत्त्वपूर्ण समय मिलाइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।